सर्वोच्चले अख्तियार प्रमुखमा अयोग्य ठहर गरेको कार्कीमाथि थप अनुसन्धान गरी कानून बमोजिम कारबाही गर्न संसदीय उपसमितिको सिफारिस। महाअभियोग प्रक्रिया भने अघि बढाउनु नपर्ने निष्कर्ष। राष्ट्रपति भण्डारीद्वारा सत्ता साझेदार कंग्रेस सभापति देउवा र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीसँग छुट्टा छुट्टै भेटवार्ता। आगामी माघ 8 भित्रै तिनै तहको निर्वाचन गराउनु पर्ने संवैधानिक सीमाप्रति सचेत हुन आग्रह। आशंका छाडेर निर्वाचनको तयारीमा जुट्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। पुरानै संरचनामा गई मात्र जेठमा स्थानीय निकायको निर्वाचन सम्भव हुने कंग्रेस नेताहरूको दावी। अफगानिस्तानमा संदिग्ध आइएसको आक्रमणमा परी 6 जना अन्तर्राष्ट्रिय रेडक्रस कर्मीको मृत्यु। र विजय युथ क्लबलाई हराउँदै सङ्कटा क्लब सिमरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म हिमविक्रम। समाचार अब विस्तारमा।
संसदको महाअभियोग सिफारिस समितिद्वारा गठित छानबिन उपसमितिले सर्वोच्च अदालतले अयोग्य ठहर गरी पदमुक्त भएका तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि थप अनुसन्धान गरी कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। संसदमा कार्की विरुद्ध महाअभियोग लगाउन दर्ता भएको प्रस्तावमाथिको छानबिनका क्रममा उपसमितिले प्रतिवेदन तयार गरेको हो। कार्कीले अख्तियार प्रमुख हुँदा नेपालको संविधान, प्रचलित कानून र क्षेत्राधिकार उल्लङ्घन गरेको भेटिएको निष्कर्ष निकाल्दै उपसमितिले थप कारवाहीका लागि संसदले अख्तियार र सरकारलाई रुलिङ गर्न उपयुक्त हुने सुझाव दिएको हो। उपसमितिले कार्कीका गैरकानूनी काम कारबाहीबारे सरकार, संवैधानिक एवं अन्य निकायले अनुसन्धान गर्न सक्ने हुँदा संसदले आवश्यक निर्देशन दिनु उपयुक्त हुने सुझाव तयार पारेको छ। महाअभियोग सिफारिस समितिलाई प्रतिवेदन बुझाइसकेपछि समिति सदस्य एवं माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले क्षेत्राधिकार उल्लङ्घनका साथै गैरकानूनी काम गरेको देखिएको बताउनुभयो। बिडारीले पत्रकारहरूसँग भन्नुभयो, लोकमानले सार्वजनिक पदमा बसेर संविधान र राष्ट्रहित विपरीतका काम गरेकाले संवैधानिक तथा सरकारी निकायहरूले छानबिन र कारबाही अघि बढाउन आवश्यक हुन्छ। उपसमितिले सर्वोच्चकै आदेशका कारण कार्की पदमुक्त भइसकेकाले महाअभियोगको प्रक्रिया भने अघि बढाइरहनु नपर्ने सुझाव दिएको छ। उपसमितिले महाअभियोग प्रस्तावमा उल्लेखित विषयवस्तु उपसमितिमा व्यक्ति निकायले दिएको सुझाव तथा विभिन्न सरकारी निकायले पठाएको पत्रका आधारमा अध्ययन गरेको थियो। उपसमिति सदस्य रेवती रमण भण्डारीले भने संसदले अघि बढाएको कारबाहीले महाअभियोग सरहकै मान्यता पाउने दावी गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख सत्ता साझेदार कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हिजो भेट गरी आउँदो माघ 8 भित्र तीनवटै तहको चुनाव गराइसक्न सचेत गराउनु भएको छ। चुनाव हुन नसकेमा संवैधानिक र राजनैतिक संकट आइपर्ने उल्लेख गर्दै राष्ट्रपतिले समयमै चुनावको मिति घोषणा गर्नुपर्नेतर्फ सजग गराउनु भएको हो। ओलीले राष्ट्रपतिलाई शीतल निवासमा बिहान भेट्नु भएको थियो भने देउवाले साँझ करिब आधा घण्टा भेट गर्न जानुभएको थियो। ओलीसँगको भेटपछि र देउवासँगको भेटअघि राष्ट्रपतिले कानूनविदहरूसँग सुझाव समेत लिनुभएको थियो। कानूनविदहरूले चुनाव गराउन दिएको परामर्श नमाने सरकारलाई चेतावनी दिएरै भए पनि निर्वाचन मिति घोषणा गर्न लगाउन सुझाव दिएका थिए। सरकारले चुनावी वातावरण बनाउन नसकेको, निर्वाचनको मिति घोषणा गर्न आलटाल गरेको र सम्बद्ध कानूनहरू समेत बनाउन नसकेको सन्दर्भमा राष्ट्रपति भण्डारीले दुई दिन यता शीतल निवासमा सघन ढंगले कानूनविद र प्रमुख दलका शीर्ष नेताहरूसँग परामर्श गरिरहनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीसहित 6 जना कानूनविदले राष्ट्रपतिको सल्लाहले नमानेकाले सरकारलाई चेतावनी दिएर भए पनि चुनावतिर डोर्याउनु पर्ने सुझाएका थिए। राष्ट्रपति भण्डारीले गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी चुनाव गराउने सरकारको तयारीका बारेमा जानकारी लिनुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आशंका छोडेर निर्वाचन तयारीमा जुट्न आग्रह गर्नुभएको छ। हिजो चितवन प्रदर्शनी केन्द्रको शिलान्यास गर्दै उहाँले भन्नुभयो, आशंका पैदा गर्न जरुरी छैन, हर हालतमा निर्वाचन हुन्छ, रोक्न सकिँदैन। निर्वाचन हुन्छ भन्ने खबर सबैलाई सम्प्रेषण गरिदिनुहोस्। उहाँले क्याबिनेटबाट निर्णय गरेर निर्वाचन प्रक्रियाको तयारी सुरु गर्न आयोगलाई निर्देशन समेत गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, यो भनेको अनिश्चितकाल होइन, त्यो समय वैशाख र जेठ हो, मिति भनिएको छैन, अझै पनि सबैलाई समेटेर चुनावमा जान चाहेका छौँ। देशलाई विखण्डन गर्न खोज्ने र देशलाई अलग गर्ने कुरा प्रवृत्तिमाथि कुनै हालतमा छुट दिन नसकिने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, दुनियाँमा यस्तो कुनै देश छैन जसले अलगावको कुरा गरेर हिँड्नेलाई छुट दिन सकोस्। अहिले लोकतन्त्रको जमानामा आएर देश टुक्र्याउने कुरा गर्नेलाई छुट दिन सकिँदैन। यो कुरामा सरकार कठोर रूपमा प्रस्तुत हुने उहाँको भनाइ थियो। अहिलेको सरकारलाई मधेस, पहाड, हिमाल जोड्ने ऐतिहासिक जिम्मेवारी रहेको समेत उहाँले उल्लेख गर्नुभयो। तीन तहको निर्वाचन गर्न सकिएन भने घोषणा गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान आफै लावारिस हुने खतरा पैदा हुने तर्फ प्रधानमन्त्री दाहालले सचेत गराउनुभयो।
यसैबीच कंग्रेस नेताहरूले पुरानै संरचनामा स्थानीय निकायको निर्वाचनमा जाने भए मात्रै आगामी जेठको दोस्रो साताभित्र चुनाव हुन सम्भव हुने बताएका छन्। उनीहरूले स्थानीय तहको पुनर्संरचनामा राजनीतिक दलहरूबीच नै विवाद देखिएको र समय घर्किसकेकाले संक्रमणकालीन अवधिका लागि स्थानीय निकायकै निर्वाचनमा जान उपयुक्त हुने बताएका हुन्। कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको प्रथम पुण्य स्मृति दिवसका अवसरमा पार्टी कार्यालय सानेपामा हिजो आयोजित कार्यक्रममा सभापति शेरबहादुर देउवासहितका नेताले पुरानै संरचनामा जान तयार भए मात्रै निर्वाचन सम्भव हुने बताएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले पुरानै संरचनामा चुनाव गराउन प्रमुख प्रतिपक्षी एमाले र माओवादी केन्द्रको सहमति आवश्यक हुने बताउनु भएको थियो। स्थानीय निकायमा सहमति नबने इलाकालाई आधार मानेर पनि निर्वाचनमा जान सकिने विकल्प उहाँले प्रस्तुत गर्नुभयो। जेठभित्र स्थानीय तहको निर्वाचन भने सम्भव नहुने उहाँको दावी थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलले संक्रमणकालीन अवधिका लागि स्थानीय निकायकै निर्वाचन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा गठनका लागि आवश्यक निर्वाचन मण्डलबाट स्थानीय निकायको प्रतिनिधित्व हुने संवैधानिक व्यवस्था हटाएर पुरानै संरचनाको निर्वाचनमा जानुपर्ने उहाँको तर्क थियो।
मुलुकमा बन्ने र विदेशबाट आयात गरिने औषधि उत्पादन मूल्यको दाँजोमा 15 गुणा बढी मूल्यमा बिक्री हुने गरेका छन्। औषधिको लागत मूल्यमा कति प्रतिशतसम्म थपेर उपभोक्ताका लागि अधिकतम खुद्रा मूल्य निर्धारण गर्ने भन्ने बारे कुनै कानुनी व्यवस्था नभएकाले यस्तो मनोमानी बढेको हो। उत्पादक र सप्लायर्सले बढी मूल्यमा औषधि बेच्दा उपभोक्ता चर्को ठगीमा परेका छन्। नेपाल फार्मेसी काउन्सिलका अध्यक्ष एवं उपभोक्ता कर्मी बाबुराम हुमागाईले भन्नुभयो, औषधि लागत मूल्यको दाजुमा अधिकतम 15 गुणा बढीसम्म तिर्न सर्वसाधारण बाध्य भएका छन्। उहाँका अनुसार सरकारले औषधिको उचित मूल्य निर्धारण गर्न चासो नदिएकाले मानव स्वास्थ्यका लागि अपरिहार्य औषधिमा उपभोक्ता मारमा परेका हुन्। हुमागाईका अनुसार रक्तचापको औषधि एम्लोडिपिन 5 मिलिग्रामको एक चक्कीको उत्पादन मूल्य 15 देखि 20 रुपैयाँ पर्छ, तर 5 रुपैयाँमा बनिने गरेको सो औषधि बजारमा उच्च मूल्यमा बिक्री भइरहेको छ। उत्पादकले मुलुकमा होलसेलरलाई औषधिको कमिसन 5 देखि 25% र रिटेलरलाई 16% दिने व्यवस्था भए पनि टेबल मुनिबाट बोनस लगायत 200% भन्दा बढी रकम कमिसन दिने गरेको पाइएको छ।
यसैबीच स्वास्थ्य मन्त्रालयद्वारा सिलबन्दी गरिएका ललितपुरका सबै निजी स्वास्थ्य संस्था पुनः सञ्चालनमा आएका छन्। स्वास्थ्य निर्देशिका 2070 अनुरूप मापदण्ड पूरा गरेपछि मन्त्रालयले ती संस्थालाई सञ्चालनको अनुमति दिएको हो। सिलबन्दी गरिएका 30वटै स्वास्थ्य संस्थाले जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरबाट सञ्चालन अनुमति पाएको सूचना अधिकारी हरिओम पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य निर्देशिका 2070 को मापदण्ड पूरा गर्नेलाई सञ्चालनको अनुमति दिएको हो। कार्यालयका प्रमुख झलक सुवेदी पौडेलका अनुसार जनस्वास्थ्यमा दर्ता हुनुपर्ने अधिकांश संस्था घरेलु तथा साना उद्योग र प्रालीमा दर्ता गरिएको पाइएकाले ती संस्था सिलबन्दी गरिएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारको निर्णय अनुसार साल्ट ट्रेडिङ कर्पोरेसनले आयात गरेको जस्तापाता र त्रिपाल बिकेको छैन। भूकम्प गएको 21 महिनापछि पनि पुनर्निर्माण सुरु नहुँदा जस्तापाता गोदाममै थन्किएको हो। भूकम्पले क्षति भएका विद्यालय, स्वास्थ्य चौकी र सार्वजनिक भवनमा प्रयोग गर्न 2072 जेठ 22मा बसेको मन्त्री परिषद बैठकले जस्तापाता र त्रिपाल खरिद गर्ने निर्णय गरेको थियो। बैठकले जस्तापाता साल्ट ट्रेडिङ कर्पोरेसन र नेसनल ट्रेडिङ लिमिटेडबाट आयात गरी व्यवस्था मिलाउने निर्णय गरेको थियो। निर्णय अनुसार कर्पोरेसनले 30,11,69,048 रुपैयाँको 50,000 बन्डल जस्तापाता ग्लोबल टेन्डर मार्फत भारतको जिन्दल इन्डिया लिमिटेडबाट आयात गरेको थियो। तर आयातित जस्तापाता 21 महिना बित्दा पनि बेचेको छैन। जस्तापाता नबिकेर कर्पोरेसन घाटामा गएको छ।
संसदको सार्वजनिक लेखा समितिले जतिसक्दो चाँडो भूकम्प प्रभावितको वास्तविक तथ्याङ्क संकलन गरी निजी आवास निर्माणको रकम उपलब्ध गराउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले अनुदान रकमको पहिलो किस्ता एक महिनाभित्र वितरण गरिसक्न र दोस्रो 3 महिनाभित्र उपलब्ध गराउन प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकले पुनर्निर्माणमा भइरहेको ढिलाइबारे समिति सदस्यले गरेको प्रश्नको जवाफमा प्राधिकरणका कार्यकारी अधिकृत सीईओ गोविन्द पोखरेलले दातासँग गरिएको अनुदान रकम सम्झौता प्रक्रिया जटिलो भएकाले पुनर्निर्माणको कामले गति लिन नसकेको बताउनुभयो। तालिम प्राप्त प्राविधिकहरूको नियुक्तिमा सम्बन्धित मन्त्रालयले समन्वय नगरेको पोखरेलको गुनासो थियो। उहाँले दोस्रो किस्ता वितरणका लागि कार्ययोजना निर्माण भइरहेकाले केही समय लाग्ने जानकारी दिनुभयो।
सरकारले पदयात्रामा जाने पर्यटकको सुविधाका लागि लुक्लादेखि सगरमाथा आधार शिविर र अन्नपूर्ण पदयात्रा क्षेत्रमा फ्री वाइफाई जोनको योजना अघि बढाउने भएको छ। पर्यटन प्रवर्धनका साथै आपतकालीन अवस्थाको सूचना सम्प्रेषणलाई सजिलो बनाउन यस्तो तयारी थालिएको सरकारी अधिकारीले बताएका छन्। राजधानीमा हिजो भएको नेपाल ब्रोडब्यान्ड फोरम 2017 को उद्घाटनपछि आयोजित सम्मेलनमा दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले यस्तो जानकारी गराउनु भएको हो। उहाँले भन्नुभयो, हामीले सुरुमा लुक्लादेखि सगरमाथा आधार शिविर र अन्नपूर्ण क्षेत्रमा यस्तो सेवा दिने योजना अघि बढाएका छौँ।
गहुँ खेतीका लागि युरिया मल हाहाकार भएपछि सरकारले भारतबाट तत्काल 30,000 मेट्रिक टन खरिद गर्ने भएको छ। नेपाल सरकारले खरिदका लागि सरकारी च्यानलबाट भारत सरकार समक्ष औपचारिक प्रस्ताव गरेको छ। तत्काल आवश्यक भएकाले सिधै सरकारका तर्फबाट मल खरिदको प्रस्ताव गरिएको हो। भारतीय पक्षले नेपालको प्रस्तावमा अध्ययन भइरहेको जानकारी गराएको छ। गहुँ छर्ने सिजन भएकाले युरिया मल तत्काल आवश्यक छ। टेन्डर प्रक्रिया मार्फत खरिद गर्दा लामो समय लाग्छ। केही सातामा मलको व्यवस्था नभई गहुँ उत्पादनमै असर पर्ने अधिकारीहरूले बताएका छन्। कृषि मन्त्रालयको आग्रहमा परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास मार्फत भारतीय विदेश मन्त्रालय र भारतको सम्बन्धित निकायलाई पत्राचार गरेको हो।
संरक्षण अभावमा जाजरकोट जिल्लाका दुर्लभ पंक्षी सङ्कटमा पर्दै गएका छन्। जिल्ला वन लगायत निकायले चोरी सिकारी तथा फडानी नियन्त्रणमा ध्यान नदिने तथा स्थानीयले सिनोमा विषालु पदार्थ मिसाइदिँदा पंक्षीको संख्या घट्दै गएको हो। चिरकालिज, मुनाल र फङ्ग्रास चोरी सिकारी हुने गरेका छन्। स्थानीयले चेतना अभावमा दुर्लभ पंक्षी मार्ने गरेको संरक्षण अभियानमा लागेका गोविन्द बहादुर सिंहले बताउनुभयो। उहाँले भन्नुभयो, दुर्लभ पंक्षी मार्ने काम खुलेआम भइरहेको छ। सिनोमा विष मिसाएर वा गुलेली तथा ढुङ्गाले हानेर पंक्षी मार्ने गरिएको छ। यसैबीच मुगुमा जाडो याममा जलेवा, हाँस र कर्याङकुरुङ लगायतका प्रजातिका चरा भित्रिएका छन्। गर्मी मौसममा मानसरोवर र साइबेरिया जाने चरा जाडो समयमा रारा क्षेत्र पुगेका हुन्।
विद्यार्थी कल्याण परिषदले निर्वाचन गराउन माग गर्दै विद्यार्थी संगठनले तालाबन्दी गरेपछि काठमाडौँ विश्वविद्यालयमा 17 दिनदेखि पठन पाठन ठप्प भएको छ। तत्काल पढाइ सुरु गर्न माग गर्दै केयुका विद्यार्थीले हिजो माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका थिए। अन्यत्र जस्तो राजनीतिक नहुने र नियमित पढाइ हुने भन्दै विद्यार्थी केयुमा भर्ना हुन्छन्, तर पछिल्लो समय पदाधिकारी नियुक्तिदेखि विद्यार्थी कल्याण परिषदका नाममा समेत राजनीति हुन थालेपछि विद्यार्थी आक्रोशित भएका हुन्। विवादकै कारण पुस 8 मा स्थगित भएको निर्वाचन गराउनु पर्ने माग राखेर एमाले अखिलले माघ 9 देखि केन्द्रीय विश्वविद्यालय र प्रशासनिक भवनमा तालाबन्दी गरेको छ।
दुर्घटनामा मृत्यु भएका सप्तरी तोपाकाका बहादुर मण्डलको 2.5 महिनापछि दाह संस्कार गरिएको छ। साउदी अरेबिया स्थित एक कम्पनीमा कार्यरत मण्डलको पानी ट्याङ्करले किच्दा मृत्यु भएको थियो। शव नआउँदा उनको परिवारसहित टोलका बासिन्दाको घरमा बिहेबारी र धार्मिक सांस्कृतिक कार्यक्रम रोकिएका थिए। धार्मिक विधिअनुसार शवको अन्तिम संस्कार नहुन्जेल दियादीमा सगोत्रीहरूले कुनै पनि धार्मिक अनुष्ठान नगर्ने चलन छ। सद्गत हुनु अघिसम्म सो टोलका अधिकांश युवाले कपाल र दारी समेत नकाटेको स्थानीय सीताराम मण्डलले बताउनुभयो। सद्गत हुन नसक्दा टोलका 60 घरमा बिहे पनि रोकिएको थियो।
बाँकेका द्वन्द्व पीडितले यथाशक्य छिटो उजुरीमा छानबिन गरी दोषीमाथि कारवाही र पीडितलाई न्याय दिलाउन सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद थप्न सरकारसँग माग गरेका छन्। उनीहरूले दोषीमाथि कारवाहीसँगै पीडितलाई न्याय तथा परिपूरण सुनिश्चित गर्न आवश्यक ऐन पारित गर्न र सक्रियता बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मनपरी ढङ्गले ऋणको ब्याजदर नबढाउन ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। हिजो गभर्नर चिरञ्जीवी नेपालले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनी आबद्ध सङ्घका अध्यक्षहरूलाई केन्द्रीय कार्यालय बालुवाटारमा बोलाएर यस्तो निर्देशन दिनुभएको हो। भेटमा ब्याङ्क तथा वित्तीय संस्थाले अस्वस्थ प्रतिस्पर्धा गरी आक्रामक र असमान तरिकाले ऋण र मुद्दती निक्षेपको ब्याज बढाएकोमा गभर्नरले आपत्ति जनाउनु भएको थियो।
भूकम्प गएको करिब 22 महिनामा सरकारले पुनर्निर्माणको क्षेत्रमा बल्ल 5% मात्र पुँजीगत खर्च गरेको छ। पुनर्निर्माण प्राधिकरण गठन गर्नमा राजनैतिक खिचातानी, गठनपछि प्रमुख कार्यकारी नियुक्तिमा प्रमुख दलहरू बीचको राजनीतिकरण, गाविस सचिव तथा कर्मचारीको असहयोग, अन्तर्निकायको समन्वय अभाव लगायतका कारण पुनर्निर्माणमा हालसम्मै न्यून खर्च भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हिजो संसदको सार्वजनिक लेखा समितिमा प्रस्तुत गरेको प्रगति विवरण अनुसार अहिलेसम्ममा 49 अर्ब 53 करोड रुपैयाँ मात्र पुनर्निर्माणको पुँजीगत खर्च भएको छ। यसमध्ये 23 अर्ब 75 करोड रुपैयाँ भूकम्प पीडितलाई अनुदानतर्फको रकम हो। बाँकी 25 अर्ब 78 करोड रुपैयाँ अन्य क्षेत्रमा खर्च भएको छ। खर्च भएको यो रकम कुल बजेटको करिब 5.28% मात्र हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा संदिग्ध अतिवादी संगठन इस्लामिक स्टेट आइएसले अन्तर्राष्ट्रिय सहायताकर्मी संस्था रेड क्रसका 6 कर्मचारीको हत्या गरेको छ। दुईजनाको अवस्था अज्ञात रहेको छ। जुनजान प्रान्तको कुस्तोपा क्षेत्रमा कार्यरत उनीहरूको आइएसले गोली हानी हत्या गरेको त्यहाँका प्रान्तीय गभर्नरले पुष्टि गरेका छन्। घटनापछि रेड क्रसले अफगानिस्तानमा पुर्याइने सेवालाई तत्कालका लागि स्थगन गरेको छ। रेड क्रसले विस्तृत अनुसन्धान गरेर मात्र घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्ने उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। सङ्कटा क्लब बारामा जारी सिमरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। स्थानीय सिमरा रङ्गशालामा भएको खेलमा डिफेन्डिङ च्याम्पियन हेटौडाको विजय युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सङ्कटाले फाइनल यात्रा तय गरेको हो। पहिलो हाफको सुरुवातमै विमल राणा मगरले गोल गर्दै विजय युथ क्लबलाई 1-0 को अग्रता दिलाए पनि 27औं मिनटमा सङ्कटाका अनिल गुरुङको गोलबाट खेल बराबरी हुन पुग्यो। 89औं मिनटमा राज पौडेलले अर्को गोल गरेपछि टोलीको जित सुनिश्चित भयो। फाइनलमा सङ्कटाले आज हुने नेपाल आर्मी र हिमालयन शेर्पा क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्र स्थित पहाडी भेगका केही स्थानमा भने आंशिक बदली भई सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ।
हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। केही बेरपछि प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटासँग कुराकानी गर्दैछौँ। कृपया सुन्ने प्रयास गर्नुहोला।